इन्द्रेणी।
हे भाग्यमानी तिम्रो साथ पाएको, तिम्रो साथ पाएको, यही त हो नि कृष्णले चाहेको, मैसँग दिल खोल मायाले।
हे गाउँको ठिटो नलाग्ने भयो जिउ, नलाग्ने भयो जिउ, त्यसो भए ए कृष्ण I love you
हे सुखी मनले यो जीवन आहा होस्, यो जीवन आहा होस्, हाम्रो माया प्रदीपलाई डाहा होस्, मैसँग दिल खोल मायाले।
हे शिरको सिउँदो मलाई नै भर्न देऊ, मलाई नै भर्न देऊ, रिसले होस् या डाले मर्न देऊ, मैसँग दिल खोल मायाले। कठदैन गड्कामा छ मेला पस्या घाटका नारा। झलझली मेरो प्यारो जन्मथली, हे सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली। हे बाध्यताले छोडिआए जन्मेको ठाउँ,
हे बाध्यताले छोडी आए जन्मेको ठाउँ,
हे सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ।
हे सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ,
हे सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ।
हे बग्दै होला बोटा खोला सुसाउँदैछ ल,
हे बग्दै होला बोटा खोला सुसाउँदैछ लाला।
हे खोला नाला वन पाखालाई सम्झिन्छु झलल,
हे खोला नाला वन पाखालाई सम्झिन्छु झलाला।
हे खोला नाला वन पाखालाई सम्झिन्छु झलल,
हे मेरो जन्मथली सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली।
हे सम्झिन्छु झलझली मेरो
दिनुहुन्थ्यो असल बन्नु भन्दै।
हे आशीर्वाद दिनुहुन्थ्यो असल बन्नु भन्दै।
ए मेरो जन्मथली सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली।
हे सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली।
ए सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली।
हे सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली।
ए सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली।
सम्झन्छु झलझली मेरो प्यारो जन्मथली। पदम विश्वकर्माको यो गीत लय कमला बजगाई, शब्द कृष्ण बजगाई, खगेन्द्र विश्वकर्मा, कृष्ण बजगाई, कमला बजगाई र पदम विश्वकर्माको यो भर्खरै मात्र बजारमा आएको गीति सङ्ग्रहबाट अहिले कृष्ण बजगाई, पदम विश्वकर्मा र इन्द्रेणीका सबै साथीहरूको आवाजसँगै संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। यतिखेर एल्बम निकालिसकेपछि घर गएका पदम विश्वकर्मा आज धेरै पछि लकडाउन पछाडि आइपुग्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक सम्मान गरौँ। आज उता प्रदीप रोक्का हुनुहुन्छ पदम विश्वकर्मा, यता काजल जोशी चिटिक्क परेर आउनु भएको छ, नवदुलही जस्तो देखिनुहुन्छ। उतापट्टि कृष्णा बजगाई, उतापट्टि बहिनी भूमिका 2 वर्षकी दुलही जस्तो देखिनु भएको छ भने उता पछाडि प्रसन्न पाठक प्रसन्न मुद्रामा हुनुहुन्छ पवित्र घरतिर तरकारीवाली दिदीहरूलाई देखेर। भनेपछि यता मोहन विश्वकर्माजी, छत्रबहादुर साई आज एकदम काजललाई नजिकै देख्दा मलाई एकदम लाज लाग्दो रहेछ, मुख छोपेर आउनु भएको छ भने पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी आज वाद्यवादनमा हुनुहुन्छ। प्रेम प्रकाश भट्ट र शीतल वाग्ले पछाडि बस्नु भएको छ भने आज कल्पना दाहाललाई लिएर युवराज चौलागाई निकै आनन्दित तरिकाले पर बस्नु भएको छ नाच्नको लागि, उहाँलाई पनि जोरदार ताली। प्रविधि संयोजनमा दीपक घिमिरे, नवीन सिगदेल, त्यसै गरी भाइ विवेक ओली हुनुहुन्छ। सबैलाई धेरै धन्यवाद छ भने भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमिल्सिना, दिलीप खड्का, दीपक केसी, अमित कणेलको सम्पादन कक्षमा काम गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै आज सबभन्दा पहिला म हार्दिक स्वागत गर्छु पदम विश्वकर्मा, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। धेरै समय पछाडि फेरि इन्द्रेणीमा आउन पाएको छु। मेरो प्यारो जन्मथलीको टिम पहिला पनि एकचोटि आएको थियो, फेरि पनि आज दोस्रो पटक इन्द्रेणीमा आउँदाखेरि धेरै खुसी लागिरहेको छ र सम्पूर्ण दर्शकहरूलाई न्यानो माया मिठो सम्झना छ। लकडाउन लागेको छ, सुरक्षित बस्नुहोला, धेरै सम्झना छ पनि भन्न चाहन्छु।
एउटा ठाडी बाका गाउनुहोस्, यसो सुनाइदिनुहोस्, अनि त्यहाँबाट तपाईँ आज कृष्ण बजगाईसँग दोहोरी गाउन कसिएर आए जस्तो लाग्यो।
कठादैन गड्कामा छ मेला पस्या घाटका नारा, कठादैन अभागीको कर्मै खोटो के खाउँ मजारा, कठादैन अभागीको कर्मै खोटो के खाउँ मजारा, कठादैन मन जाति ओठ हाँस्यापना बैरागी भो मन, कठादैन सास छोड्ने दुःख भया बैरागीका मना कठदैन मर्नु एक दिन सबल्या हजुर बाँच्दाको सौराडी कठदैन जागायालाई नछोड्न्या भो यो पापी भौराडी। सानो छँदा चाहिँ वनपाखामा बुढापाखाले गाउने र त्यही संस्कृतिलाई जगेर्ना गरेर आज इन्द्रेणी समक्ष सुदूरपश्चिमको एउटा भाकालाई प्रस्फुटन गरेको छु। त्यो भाकालाई चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ या हुँदैन, सुदूरपश्चिमकोले सबैले बुझ्नुहुन्छ होला सायद। सबैलाई साङ्गीतिक न्यानो अभिवादन छ। लोकदेउडा प्रेमी सम्पूर्ण सर्जक कलाकारलाई पनि धेरै सम्मान गर्न चाहन्छु र पुरानो भाकालाई यहाँ गुनगुनाएको छौँ, मन पराइदिनु होला, माया गरिदिनु होला पनि भन्न चाहन्छु।
यो निकै मिठो गीत कठ दैनौ गीत सबभन्दा पहिला नयना साईले गाउनुभएको थियो रेडियो नेपालमा 2047 सालमा सुर्खेत सेरोफेरमा। त्यसपछि अनगिन्ती कठ दैनौहरू आएका छन्, पुस्तौँ पुस्तादेखि गाउँदै आएका यी गीतहरू हुन्। आज पदम विश्वकर्माको मिठो आवाज छ, उहाँले गाउनुभयो। के गर्नुहुन्छ?
आजभोलि घरमै बसी बसाउँछ, लकडाउनको कारणले गर्दा त्यो खेती किसानी गरिरहेको छ, बसिएको छ, घरमै छ भन्नुपर्छ।
काठमाडौँ किन आउनुभयो?
काठमाडौँ विशेष त हाम्रो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो। मम्मी बिरामी भएको कारणले गर्दा हस्पिटलमा चेकअप गर्न लागेको थियौँ। संजोग भयो इन्द्रेणीसम्म आउन पाइयो, धेरै खुसी लागेको छ।
इन्द्रेणी आउन कतिको गाह्रो लाग्छ?
गाह्रो अप्ठ्यारो त छँदैछ र हाम्रो कृष्णा दिदीको कारणले गर्दा, नजिकै सम्बन्ध भएको कारणले गर्दा उहाँले चाहिँ बारम्बार भनिराख्नुहुन्छ इन्द्रेणीसम्म जानुपर्छ भन्ने हिसाबले चाहिँ। नचिनेको मान्छेलाई कहाँ हो के हो, अगाडि मान्छे छैन भन्ने यहाँ आउन्जेलसम्म पनि उसलाई थाहा हुँदैन।
दोहोरी गाउनुहुन्छ?
दोहोरी चाहिँ अब एक दुई टुक्का चाहिँ हान्नु पर्ला। मैसँग मन खोला मायाले शान्ति श्री परियार दिदी, प्यारो दिदी र मेक्सम खाती सरको यो गीत गाउँदैछौँ। जीवनमा हाँसी हाँसी बोल मायाले, मसी लानु के छ र जीवनमा हाँसी हाँसी बोल। हे कति थियो भेट्नलाई रहर, भेट्नलाई रहर, भन कृष्ण के छ हाल खबर, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, भेट्नलाई रहर, भेट्नलाई रहर, भन कृष्ण के छ हाल खबर, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल।
हे भन्दिन म भाग्यले छल्या छ, भाग्यले छल्या छ, बाँचेकी छु जेनतेन सास चल्या छ, मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी
छु मैले कहीँ कतै फसिछौ, कहीँ कतै फसिछौ, लकडाउनमा के गर्दै बसिछौ, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, कोहीसँग फसिछौ, कोहीसँग फसिछौ, लकडाउनमा के गर्दै बसिछौ, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे के भो भन्थे दायाँ र बायाँले, दायाँ र बायाँले, रुँदै बस्थे सानोकै मायाले, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, दायाँ र बायाँले, दायाँ र बायाँले, रुँदै बस्थे सानोकै मायाले, हाँसी दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
ए क्यारे पत्याउ तिमी छाट पटायौ, तिमी छाट पटायौ, न फोन गर्यौ न म्यासेज पठायौ, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, तिमी जान पठायौ, तिमी छाट पठायौ, न फोन गर्यौ न म्यासेज पठायौ, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे तिम्रै तस्बिर यो दिलमा कोरेर, यो दिलमा कोरेर, मिले देखाइदिने थिए फोरेर, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, यो दिलमै कोरेर, यो दिलमै कोरेर, मिले देखाइदिने थिए फोरेर, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे के मन फोर्थ्यौ तिमीले सानी, तिमीले सानी, तिमी बाहेक अन्त मन नजानी, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, तिमीले सानी, तिमीले सानी, तिमी बाहेक अन्त छ मलाई के गरम के गरम के गरम के गरम, त्यसो भए कृष्ण बेगरम सँग मन खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। के गरम के गरम के गरम के गरम, त्यसो भए कृष्ण बेगरम सँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे लैजाऊ बजाई पञ्चेकै बाजैले, पञ्चेकै बाजैले, मनकै कुरा भन्दियो राजैले, मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। पञ्चेकै बाजैले, पञ्चेकै बाजैले, मनकै कुरा भन्दियो राजैले, मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे गाउँको ठिटो नलाग्ने भयो जिउ, नलाग्ने भयो जिउ, त्यसो भए ए कृष्ण I love you सँग मन खोल मायाले अनि लानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले नलाग्ने भयो जिउ, नलाग्ने भयो त्यसो भए कृष्ण I love you मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे नपाए नि जीवनमा कार हामीले, जीवनमा कार हामीले पुरुप गर्छौँ मायाको सार हामीले, मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। जीवनमा कार हामीले, जीवनमा कार हामीले पुरुप गर्छौँ मायाको सार हामीले, मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
ए भोलिदेखि नौमती बजाउँछु, नौमती बजाउँछु, दिलको कुना कुनामा सजाउँछु, मैसँग दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले नौमती बजाउँछु, नौमती बजाउँछु, दिलको कुना कुनामा सजाउँछु, मैसँग
यो जीवन आहा होस् हाम्रो माया प्रदीपलाई डाहा होस्, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। यो जीवन आहा होस्, यो जीवन आहा होस्, हाम्रो माया प्रदीपलाई डाहा होस्, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे कानमा भन्दै नजिकै सर्या छन्, नजिकै सर्या छन्, प्रदीप दाइ त रिसैले मर्या छन्, मैसँग मन खोल मायाले। हाँसी लानु के छ र जीवनमा, हाँसी हाँसी बोल माया। नजिकै सर्या छन्, नजिकै सर्या, प्रदीप दाइ त रिसाइले मर्या छन्, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल।
हे हाम्रो माया दुबो झैँ पलाउला, दुबो झैँ पलाउला, रिसै रिसले उनको ज्यान जलाउला, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। दुबो झैँ पलाउला, दुबो झैँ पलाउला, रिसै रिसले उनको ज्यान जलाउला, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे शिरको सिउँदो मलाई नै भर्न देऊ, मलाई नै भर्न देऊ, रिसले होस् या डाले मर्न देऊ, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मलाई नै भर्न देऊ, मलाई नै भर्न, रिसले होस् या डाले मर्न देऊ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल।
हे हाम्रो माया त्यो ज्यानलाई पिर लागोस्, त्यो ज्यानलाई पिर लागोस्, शिर हेरे नि आँखैमा तिर लागोस्, मैसँग दिल खोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। त्यो ज्यानलाई पिर लागोस्, त्यो ज्यानलाई पिर लागोस्, शिर हेर्दा नि आँखैमा तिर लागोस्, मैसँग दिल खोल मायाले। मरिलानु के
पनि आउला नि बाहरा, आउला नि बाहरा, कृष्णा तिमीले मलाई देऊ सहारा, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, आउला नि बाहरा, आउला नि बाहरा, कृष्णा तिमीले मलाई देऊ सहारा, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे उनको सामु भन्दिन रुवाउँछु, भन्दिन रुवाउँछु, दायाँ बायाँ हातले भात खुवाउँछु, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, भन्दिन रुवाउँछु, भन्दिन रुवाउँछु, दायाँ बायाँ हातले भात खुवाउँछु, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे तिमीलाई पाए भाग्यको अनुसारमा, भाग्यको अनुसारमा, यस्तै बुढी कसको छ संसारमा, मैसँग दिल खोल मायाले, हरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, भागेको अनुसारमा, भागेको अनुसारमा, यस्तै बुढी कसको छ संसारमा, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे माया होस् त यस्तो होस् भन्ने छ, यस्तो होस् भन्ने छ, अमर प्रेमको उपन्यास बन्ने छ, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, यस्तो होस् भन्ने छ, यस्तो होस् भन्ने छ, अमर प्रेमको उपन्यास बन्ने छ, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे दिगो रहोस् अमर नै भइदियोस्, हाम्रो प्रेम क्या अमर नै भइदियोस्, ज्यान हाजिर छ संसारभर रहिदियोस्, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, अमर नै रहिदियोस्, अमर प्रेम रहिदियोस्, हाजिर छ संसारभर रहिदियोस्, मैसँग मन खोल मायाले,
सपना बाँचुन्जेल देखो, बाँचुन्जेल देखो, त्यही काखमा बसेर गीत लेखो, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, तिम्रो नदेखु सपना देखु, तिम्रै काखमै बसेर गीत लेखु, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे काखमा बस्दै मायाको गीत बन्छ, मायाको गीत बन्छ, त्यही गीतभित्र दुईटाको प्रीत बन्छ। सँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाको गीत बन्छ, मायाको गीत बन्छ, त्यही गीतभित्र दुईटाको प्रीत बन्छ। मैसँग दिल खोल मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल माया, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे तिम्रै माया कति छ, कति कति छ, कति अनौठो बन्ने छ पिरती, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, कति छ कति कति छ अनौठो बन्ने छ पिरती, मैसँग दिल खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
शान्तिश्री परियार र मेक्सम खातीले गाउनुभएको निकै मिठो गीत यतिखेर पदम विश्वकर्मा र कृष्ण बजगाईले गाउनुभयो। उहाँहरूले यति मिठासले गाउनुभयो, प्रदीप भाइलाई पनि एकदम मनदेखि छोयो। आज एक्लै एकजना युवराज चौलागाईले चारवटी केटी थकाउनु भयो नचार, उहाँलाई जोरदार ताली दिउँ। झन्डै झन्डै बबिता बानिया जेरीलाई पनि उठौँ उठौँ नाचौँ नाचौँ लागिराखेको थियो, तर उहाँलाई सक्नु भएन उहाँले। र विजय बानिया भाइ, उहाँ पनि निकै मेरै जस्तो चिटिक्क परेको जुङ्गासहित आउनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद छ। आजको गीत निकै मिठासले भयो, किनभने पहिला मैले पत्याएको थिएन, बिस्तारै यति मिठासले जाँदै गयो गीतका शब्द पनि। भाइ जाँदा जाँदै के भन्नुहुन्छ, उति टाढा अछामदेखि गीत गाउन आउनुभएको छ।
सम्पूर्ण दर्शकहरूलाई धेरै सम्झिन चाहन्छु। यो गीत चाहिँ मिक्सम खाती सर र शान्तिश्री परियार दिदीको गीतलाई हामीले गुनगुनाएका छौँ, जानी नजानी कहीँ कतै गल्ती त्रुटि भएमा क्षमा पनि चाहन्छौँ। सर्जक र कलाकारलाई धेरै सम्मानका साथ आज यो स्टेजमा फेरि दोबारा चाहिँ गीत गाउन पाइयो, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गुरु कृष्ण कणेल सरलाई।
सम्पूर्णलाई नमस्कार। तपाईँ देश तथा विदेशमा रहेर पनि हाम्रो इन्द्रेणी कार्यक्रमलाई हेरेर अनि माया गरेर साथ दिनुहुने तपाईँ दर्शक भगवान्प्रति हृदयदेखि धन्यवाद अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। मैले त्यति मूल्याङ्कन गर्ने अलिकति एउटा माहौल भन्दा पनि एउटा परिपक्वता अलिकति छैन होइन। भाइ पनि भर्खरै यो क्षेत्रमा बामी सर्दै गर्दै हुनुहुन्छ भने हामी चाहिँ केही कदम अगाडि छौँ जस्तो लाग्छ होइन। त्यो हिसाबले मैले भन्नुपर्दा चाहिँ अत्यन्त राम्रो छ। उज्जवल भविष्यको कामना, अझै आफूमा निडरतापन ल्याउनु पर्यो होइन। अरू सब राम्रै छ।
नयाँ नयाँ प्रतिभालाई एकदमै इन्द्रेणीमा उत्तिकै स्वागत छ र व्यवस्थापक प्रतिमा कणेल पनि आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आज पवित्रा घरती मगर जो नेपाली गीत सङ्गीतको धरोहर हुनुहुन्छ दोहोरी गीतको, हाम्री अग्रज दिदी आउनु भएको छ। मभन्दा 9 वर्ष मात्रै जेठी हो, तर पनि भर्खरकै देखिनु भएको छ। धेरै धेरै धन्यवाद छ दिदीलाई। र आजको कार्यक्रममा कृष्ण बजगाई बहिनी र भाइलाई धेरै धन्यवाद, thank you very much. तपाईँहरूको कार्यक्रम धेरै राम्रो छ। हाम्रो पछाडि छत्रको हार्मोनियममा काजलको चाप एकदम मिल्दो रहेछ, एकदम धेरै धेरै धन्यवाद छ। नेपाल स्नेही कागको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको पैसा आज हामी दिँदैछौँ। लोकबहादुर जीसी बागलुङ बुर्तिबाङ हाल नागार्जुनबाट स्वर्गीय श्रीमती बिजुलीको पुण्यतिथिको अवसरमा 1,60,505 मध्ये वृद्ध आश्रमको लागि 10,000, दमरोगीको लागि 5,000, पर्वतका अपाङ्ग दिदीबहिनीको लागि 5,000, खगेन्द्र राणाभाटको लागि 5,000, अनिता खड्काको लागि 5,000, इन्द्रेणी स्टुडियोको लागि 25,000, ढोरपाटन बाढी पीडितको लागि 25,000, राजकोट अस्पतालको रवि लामिछानेको लागि 50,505, बाल गायिका 5 जनाको लागि 1-1 हजारका दरले र 5,000 अन्य पीडितको लागि 15,000 भन्नुभएकोले सबै रकम हस्तान्तरण गरेर अन्त्यमा बाँकी रहेको यो रकम आज हामीले 10,000 नेपाली स्नेही काखलाई सविता गुरुङ र शान्ति तामाङको पहलमा बेजिङ युकेबाट देव लामा, माया तामाङ, नरेन्द्र बोहरा लगायतलाई पठाउँदा 10,000 स्नेही काखलाई भन्नुभएको थियो, त्यो आज ल्याएका छौँ। नरबहादुर र राममायाको साइली छोरी विष्णुमाया दाहालको जन्म 1970 2 महिना 28 गते भुटानमा र निधन 2021 3 महिना 15 गते पेन्सिल्भेनिया ह्यारिसबर्ग अमेरिकामा 13औं दिनको तिथिको अवसरमा उहाँको आफन्त तथा परिवार मिलेर पठाउनु भएको रकम छ। उहाँको आमबुवाबाट $100, माइली दिदी घिमिरे सब परिवारबाट $200, अन्तरी बहिनी पकुवाल परिवारबाट $100, मिना आचार्य मृतकको माइली दिदीको छोरीको तर्फबाट $100 गरी जम्मा $500 57,277 पठाउनु भएकोमा गौशालाका गाईलाई 10,000, नन्दा सिंहको लागि 5,000, इन्द्रेणी व्यवस्थापनको लागि 5,000, सुलेमान शङ्कर इगुको लागि 5,000 दिनुहोला भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने बाँकी रु 32,277 नेपाली स्नेही कागको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। गोमा थापाले जावलाखेलबाट पितृहरूको सम्झनामा 20,545 मध्ये स्टुडियो निर्माणलाई 5,000, गाडीमा तेल 2,000, पीडितको लागि 5,005, गौशालाको लागि 2,010, ध्रुव सुन्तली र रवि लामिछानेको लागि 2,010का दरले र दिनुहोला भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने नेपाली स्नेही काखलाई 2,500 भन्नुभएको छ। जोरदार ताली। बर्मश्री मित्रा आरबी बस्नेतको माता सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके, अस्ट्रेलिया, अमेरिका र नेपालमा बसोबास गर्ने छोरा बुहारी ज्वाइँ आफन्तजनबाट 3,04,111 जमानामा ल्याएर दिनुभएको थियो। त्यो मध्ये रवि लामिछाने, नन्दा सिंह, मानव सेवा आश्रम लगायतलाई हामीले हस्तान्तरण गरिसकेका छौँ भने स्नेही काखलाई 5,000 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। अमेरिकाको पेन्सिल्भेनियाबाट छोरा बुहारी, ज्वाइँ, छोरी, नाति नातिना, छिमेकी मिलेर स्वर्गीय बुबा विष्णुबहादुर गुरुङ र कृष्णमाया गुरुङको सम्झनामा 82,648 नन्दा सिंह र अन्य पीडितलाई पठाउँदा पठाउनु भएको थियो। 10,000 नेपाली स्नेही काखलाई भन्नुभएको थियो, त्यो ल्याएका छौँ। जोरदार ताली। रुद्रमणि आचार्य, इन्द्र आचार्य, चन्द्रवती गोमा, यदु आचार्य, उदय आचार्य, नवीन आचार्य लगायतले ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट पत्रकार मोहन बस्नेत मार्फत ध्रुव सुन्तली र रवि लामिछाने लगायतलाई पठाउँदा 10,000 नेपाली स्नेही काखलाई भन्नुभएको छ, त्यो ल्याएका छौँ। जोरदार ताली। छविलाल गुरुङ, श्रीमती कोमल कुमारी गुरुङ छोरी छविता ज्वाइँ, कुमलाल छोरी शान्ति ज्वाइँ, किशोर लगायत सम्पूर्ण परिवारबाट 1,70,000 हस्तान्तरण गर्नुभएकोमा 1 लाख स्टुडियो निर्माण र 30,000 व्यवस्थापन र 15,000 गौशाला गाई, साथै महावीर पोत, रवि लामिछाने, ध्रुव सुन्तली, तिलबहादुर कार्की स्नेही कागको लागि 5-5 हजारका दरले दिनुहोला र नेपाली स्नेही कागको लागि 5,000 भन्नुभएको छ। त्यो पैसा आज ल्याएका छौँ। जोरदार ताली। गोविन्दराम कणेल, श्रीमती सीता कणेल र छोरा दीपक कणेल, बागलुङ गलकोट हाल युकेबाट 10,000 पठाउनु भएकोमा स्टुडियो निर्माणलाई 3,000, गाडीमा तेल 2,000, पीडितको लागि 3,000, नेपाली स्नेही काखलाई 2,000 भन्नुभएको छ, त्यो पनि ल्याएका छौँ। जोरदार ताली। अर्जुन कृष्ण र उपेन्द्र दाहाल धादिङ बुढाथुम हाल बेल्जियमबाट स्वर्गीय आमा खो कुमारी दाहालको आत्मशान्तिको कामना गर्दै 3 छोरा बुहारीबाट प्राप्त रकम यस प्रकार छ। बुवा बुद्धिप्रसाद दाहाल, जेठा छोरा यामलाल अर्जुन दाहाल, बुहारी मिना दाहाल, माइला छोरा कृष्ण र बुहारी पदम कुमारी दाहाल, कान्छा छोरा रूपेन्द्र दाहाल, बुहारी सिर्जना दाहाल, छोरी सुशीलाको तर्फबाट 1,30,800 11 पठाउनु भएकोमा 30,000 स्टुडियो निर्माणको लागि, 20,000 इन्द्रेणीको लागि, 25,000 मानव सेवा आश्रमको लागि, 10,811 ललितपुरको कुपन्डोलमा रामदाईको कुकुरको लागि हामीले दिइसकेका छौँ भने 5 कन्या कमला, आयुषा, रबिना, नबिना केसी, जिया भूषालको लागि 2-2 हजारका दरले र 10,000 कल्पना दाहालको आमाको लागि दिनुहोला भन्नुभएकोले उहाँको रकम सबै हस्तान्तरण गरेर बाँकी रहेको 25,000 नेपाली स्नेही काखलाई आज हामीले ल्याएका छौँ। जोरदार। हरि गौचन र मिना गौचन तथा मित्र शेरचन उमा शेरचनको छोरी अमिना शेरचनको जन्मदिनको अवसरमा 55,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि, 15,000 नन्दा सिंहको लागि, 20,000 स्वर्गीय तानबहादुर गुरुङकी छोरी काजल गुरुङ र करिना गुरुङको लागि दिनुहोला भन्नुभएकोले उहाँहरूलाई हस्तान्तरण गरिसकेको बाँकी रहेको 15,000 स्नेही काखलाई ल्याएका छौँ। जोरदार ताली। अनिता कार्कीले अमेरिकाको मेरील्यान्डबाट पितृहरूको सम्झनामा गौशाला, नन्दा सिंह स्टुडियो निर्माण लगायतलाई पठाउँदा 5,000 नेपाली स्नेही काखलाई पठाउनु भएको छ, त्यो आज ल्याएका छौँ। जोरदार ताली। अमेरिकाको केन्टकीमा बसोबास गर्ने राई श्रेष्ठ खनाल आचार्य भट्टराई परिवार तथा 17 जना मिलेर ज्ञान आचार्य मार्फत पठाएको रु 45,341 मध्ये 4,341 इन्द्रेणीको लागि राखेर 30,000 भक्तपुरकी मैया गुरुङको लागि दिनुहोला भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने बाँकी 11,000 स्नेही काखलाई आज ल्याएका छौँ। जोरदार ताली। भूपू सुबेदार मेजर नरजङ गुरुङ पोखरा 10 राम बजार हाल युके स्कटल्यान्डबाट 61,000 पठाउनु भएकोमा नन्दा सिंहको लागि 2,500, रिमा सेवा बिरला आश्रमको लागि 2,500, तिलबहादुर कार्कीको लागि 3,000, इन्द्रेणी स्टुडियोको लागि 5,000, गोर्खाका मृगौला फेल भएका सुखबहादुर दर्जीको लागि 45,000 र स्नेही काखको लागि 2,500 दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। जोरदार ताली। चिन गुरुङ लगायत मुस्ताङ मुक्तिनाथवासी दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर न्युयोर्क अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। चिन गुरुङ हिरो र केमा गुरुङ मुस्ताङ छेङ्गुर $320, देचेन गुरुङ मुस्ताङ पेलेक $50, नाङ्चा गुरुङ पोखरा $30, कर्मा वाङदी मुस्ताङ जारकोट $50, कुनचाङ छेतो मुस्ताङ जोङ $40, रिक्साङ गुरुङ पुराङ $50, बुटिङ गुरुङ मुस्ताङ $30, लाक्पा छेतो मुस्ताङ जोङ $30, न्याङमा ह्यालचाम गुरुङ मुस्ताङ पुराङ $200, रिङजिङ र पामो गुरुङ छेङदुर $150, पासाङ र रिथर मुस्ताङ जोङ $100, लाक्पा र खोमजोङ मुस्ताङ पुराङ $50, जामलिङ मुस्ताङ छेङदुर $25, पेम्बा छिरिङ परिवार मुस्ताङ $175, लोप्साङ मुस्ताङ गिलिङ $25, जम्मा $1,325को नेपाली रुपियाँ 1,52,737 मध्ये 50,000 नेपाली स्नेही काखको लागि, 50,000 नन्दा सिंह र रमेश परसाईको बालगृहको लागि, बाँकी 52,737 विभिन्न पीडितलाई मिलाएर दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। गङ्गामाया राई भुटान डाङ्गना नेपाल मोरङ पथरी क्याम्प हाल अमेरिकाको बाल्टिमोरबाट छोरा योगेश भट्टराईको 22औं जन्मदिनको अवसरमा 23,200 मध्ये रु 13,200 स्टुडियो निर्माणलाई र 10,000 स्नेही काखलाई भन्नुभएको थियो। आज हामीले 2,05,277 रुपियाँ ल्याएका छौँ भने यसभन्दा अगाडि हामीले 37,78,952 रुपियाँ हामीले स्नेही काखलाई बुझाइसकेका छौँ। पटक पटक गरेर जोरदार ताली।
Thank you so much Indreni सम्पूर्ण टिमलाई र नेपाली स्नेही काखलाई। भन्छ नि भगवान् देखिँदैन भने जस्तो यो सेवा पठाउने कतिको अनुहार देखिया छैन, वास्तविक भगवान् हजुरहरू होइसिन्छ है। बलियो पुल बनाउनलाई हजुरहरूले मद्दत गर्स्या छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कतिजनाले त फोन मात्र गर्स्या छ, इन्द्रेणीलाई मैले पठाएको छु जानु न बहिनी तपाईँलाई गाह्रो छ भनेर भन्नुहुन्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। र दादालाई नि एउटा बलियो पुल बनाइसकेको छ, मलाई नि दुखीहरू सामु उहाँहरूलाई सेवा गर्नलाई यो बलियो हात बनाइदिइसकेको छ हजुरहरूको सेवाले, त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्छु। र यस्तो महामारीको विषयमा यस्तो आफूलाई बचाऊँ, म बच्छु कि बच्दिनँ भन्ने थाहा नपाइकन पनि दिनरात खटेर इन्द्रेणीले हरेक दिन हजुरहरूलाई यो सेवा गर्छ छ, इन्द्रेणीलाई पनि म नमन गर्छु। धेरै धेरै धन्यवाद हजुर सम्पूर्ण टिमलाई।
धेरै धेरै धन्यवाद छ। नेपाल स्नेही काखलाई पठाउनु भएको पैसा आजको मितिसम्मको हामीले यी यसरी दिन्छौँ। हामी जहाँबाट जसले जसलाई पठाउँछ यसरी सरासर दिने गर्दछौँ। यो इन्द्रेणीको यात्रा हो। धेरै धेरै धन्यवाद। Thank you Nepal स्नेही काख।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, विश्वव्यापी बनाइदिनु होला भन्दै आजको कार्यक्रमबाट सिङ्गो टिम पदमबहादुर विश्वकर्मा र कृष्णा बजगाईको गीतसहित हामी बिदा हुन्छौँ। नमस्ते यहाँका सम्पूर्ण।